ल फ्याफुल्ला सबैलाई र पिटी भ्लगमा यहाँहरूलाई सधैँ चाहिँ एकदम न्यानो स्वागत छ। ल, आज चाहिँ हाम्रो भान्जी ज्वाइँलाई खाना खुवाउने है, त्यसले गर्दाखेरि यी बिहानै गएर खुट्टा लिएको छु। आज खुट्टा बनाइदिनु पर्यो। खुट्टा भयो, खुट्टाको अचार र अर्को कडकनाथको सुप बनाइदिउँ भनेको आज चाहिँ, किनभने नर्मल कुखुरा त खाइरहेको होइन, त्यसले गर्दाखेरि कडकनाथ बनाइदिनु पर्यो। भान्जी ज्वाइँ सायद आउने बेला भयो, तर हामीले चाहिँ अझै सुरु गरेको छैन। आएर गफसफ गर्दा है ठिक्कै टाइम पनि हुन्छ। पानी झरीमा यो अब खुट्टाको अचार खाँदा मजा पनि आउने, जिउ तातिने हो। भएन, यो त अब तागतको पनि चिज हो। त्यसले गर्दाखेरि भान्जीहरूलाई आज कडकनाथको सुप, खुट्टाको अचार खुवाएर चाहिँ पठाउने। तिनीहरू आज सिलगढी फर्किँदैछ। थुप्रै भएको थियो खाना नखाएको। हुन त बिचराहरू होइन एकहोरो आउनु पाउँदैन, किनभने कहिले कहिले आउने। त्यसले गर्दाखेरि आज चाहिँ 2-3 दिन भयो आएको तिनीहरू। र आज चाहिँ हाम्रो खाना खुवाउने तिनीहरूलाई प्लानिङ छ। ज्वाइँ बिचरा अब हतपत आउनु छुट्टी पाउँदैन है, एसएसबीमा ड्युटी गर्छ नि त, त्यसले गर्दाखेरि बिचराको भनेको जस्तो भनेको बेलामा छुट्टी पाउँदैन। अन्त र आज चाहिँ ज्वाइँ साहबलाई खाना खुवाएर पठाउने। ज्वाइँ साहब, किनभने अरू बेला त के अरे हाम्रो यो सिलगढीमै हुन्थ्यो, सिलगढीमै ड्युटी थियो नि त। त्यसले गर्दा आज खाना खाएर चाहिँ अब 1-2 दिन बादमा चाहिँ बिचरै यहाँबाट सिलगढीबाट पोस्टिङ जाँदै रहेछ अरुणाचल प्रदेश। त्यसले गर्दाखेरि अब हतपत भेटिँदैन, कहिले कहिले छुट्टी पाउँछ होइन। फौजी मान्छे त्यस्तै हो, कहिले कता कहिले कता। त्यसले गर्दाखेरि बिचरा आज उहाँलाई चाहिँ खाना खुवाएर पठाउने। त्यसले गर्दाखेरि खुट्टाको अचारमा चाहिँ लसुन होइन, लसुन तिनवटा जस्तो,
कति हाल्दा हुन्छ नि?
टमाटर होइन, लसुन त अब
हालेको राम्रो नि।
म तिन चारवटा चाहिँ हालेको राम्रो, केस्रा मात्रै होइन नि त, म डलडलै तिनवटा चारवटा जस्तो लसुन केलाएर होइन, प्याज चार पाँचवटा, के अरे यो हरियो खुर्सानी भयो, टमाटर, यसरी अब यसलाई चाहिँ सानो सानो काट्यो होइन, काटेर एकैचोटि यो अचार के अरे यो खुट्टा सँगसँगै हाल्नुपर्छ।
हरियो खुर्सानी।
यसरी तेल खरायो, तेल खराइसकेपछि चाहिँ एकैचोटि यो यसलाई पनि काटेर र सबै एकैचोटि हालेर चाहिँ सिटी लाउनुपर्छ हो। त्यसले गर्दाखेरि अब यहाँ घरपति आमाले अब अचार बनाउनै आँटेको छ।
धुनु पऱ्यो नि यहाँ टमाटर पहिला, प्याज केलाउनु पऱ्यो।
यो मजा आउँछ क्या यो चटनी खानु चाहिँ। पिरो पनि हुनु हुँदैन होइन, हल्का ठिक्कैको पिरो, ताकि मजाले केटकेटीले पनि खानु सक्ने होइन, बुढाबुढीले पनि खानु सक्ने।
केटाकेटीले खानु सक्ने।
र कुकरमा यसलाई नभनेको अब मजाले पकाउनु पर्छ। ताकि मैले भने नि खुर्सानी पिरो जस्तै हो, पिरो पनि अब बुढाबुढीले पनि खानु सक्ने, नानीहरूले पनि खानु सक्ने, त्यस्तै सेम खुट्टा पनि त्यही हो, मजाले पकाउनु पर्छ होइन, बुढाबुढीदेखि लिएर सानो नानीहरूले पनि खानु सक्ने बनाउनु पर्छ, मजा आउँछ। अहिले अब यहाँ पकाउँदैछ। ल यी कडकनाथ अब यो बिचराको आज लास्ट हाम्रो भाना के अरे यो भान्जी ज्वाइँलाई जुराएको रहेछ है। हिजो अस्ति पोखिनु आएको थियो, बिचरा दाइपाटी आएको थियो, उनीहरूलाई के भएर मिलेन हो, लानु पाएन।
त्यो दाइपाटी हो।
आज चाहिँ बिचारी ए अब भान्जी ज्वाइँलाई नै भयो, उनीहरूलाई पो राम्रो भयो।
एक दुई दिनमा लान्छु भन्दै थियो।
ल त अब म बनाउन थाल्छु। पानी उम्लेको रहेछ है यो।
गिदी त अन्त कालै हुँदो रहेछ।
खै।
के हो?
उयो पनि हड्डी पनि कालो हुँदो रहेछ है।
हल्का कालो हुन्छ। तर साह्रो टेस्टी यो।
मिठो चाहिँ मिठो हो है।
टेस्टै अलग हुन्छ नि।
अँ।
लो, कडकनाथ काटिसक्यो। यी कस्तो मजा कालो हुँदो रहेछ। अब यसलाई चाहिँ मेथी, अदुवा, गरम मसला पिसेर मजाले झानेर र हल्का मुलाको क्या चाना हालेर सुप बनाइदिनुपर्छ। आम्मामा, दामी बिचरा। आज चाहिँ भाना हाम्रो के हो, भान्जीहरूलाई चाहिँ जुराएको रहेछ कडकनाथ। ल, अब हामी पकाउन थालेको। ल, अहिले खाँदा भेटौँ होला। ल त, ओके।
सुप छ है, हालिदिन्छु ल।
अचार खान्छ लसुनको।
अलिकति हाल्नु।
सुप हालिदिन्छु त।
तेजसहरूले खाँदै गर्ने।
आदर्श खान्छ अचार।
लसुनको।
यो आदर्शको त फेरि
तेजस खाँदैन अरे।
यो पनि आजको लागि पाहुनै भएछ त।
को बिहान?
यो पनि जान्छ नि त।
बिहान
म जान्छु नि त।
कहाँ?
यो पर उसकोमा जान्छ, छेवरमा जा भनेको, आनी हेर्छ जा भनेको।
ए।
बिहा जस्तो गरेको छ नि।
ए नानी हेर्छ।
अन्त खाना त यहाँ पर भइहाल्छ। तेजस खाऊ न।
खाऊ न
खुट्टा फेभरेट होला नि त्यसको।
खाऊ न।
किन लजाएको?
लाम्सा चाहिँ मन पर्दैन फेरि त्यतिकै मासु।
पछि दिन्छु ल।
हजुर, होइन, मैले उयो
दामी भएछ, पाकेछ दामी है।
दामी पाकेको छ। मैले खाइकिन, मैले भर्खर पकाएको।
त्यहाँदेखि त्यो बिहानको त्यो ठुलो पानी झरीमा गएको, आमामा, गाडी नपाएर फेरि जोरबङ्गलामा।
जाम थियो होला।
याबु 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 यता हाई हेलो गर्दै न।
हिजो आदर्शले भनेर गएको नि त फेरि।
यसमा हाई गरिदेऊ, यस गरिदेऊ त, यस।
यस यस।
प्लिज भनिदेऊ न अन्त, छिटो छिटो न, यहाँ आऊ न, हाम्रो नानी देखाउ न हौ।
ओ या।
नाति केटा हाम्रो।
केस त हेर्नु न, यहाँ आएर यता ल्याउ न त्यो।
यस गरिदेऊ यसरी, यस गरिदेऊ। ल, उयो हेर न, यस गरिदेऊ पहिले, यस गरिदेऊ
यता यस।
नाति केटा उयो हेर्नु न,
तैँले
खाना भन्छ है।
यो म गरिदिन्छु कपाल। लु, त्यता हेर, ऐनामा हेर त,
यता हेर्देऊ, यता यता छिटो।
ऐनामा हेर त।
कपाल चाहिँ के काट्दैछ हौ है, डल्ले भाँडा जस्तो बनाइदिएछ त।
लु,
आसेङ र बुवाले रहेछ नि त।
छेन मैले कोरिदिएको। लु, तिमी
खाऊ खाऊ।
चर्को हुँदो रहेछ है।
हजुर, उयसको कडकनाथको टेस्टी हुन्छ।
टेस्टी के हो,
लान्छ रसिलो।
रसिलो हुन्छ है।
दामी।
खाऊ, आदर्शले खान्छ नि सुप।
अस्ति एकपल्ट खायौँ नि हामीले त।
लान्छ खाँदा लान्छ पुरा मिठो हुन्छ।
दुई, अब सेकेन्ड टाइम चाहिँ त्यो उसलाई त उयो मन पराउँछ नि त, उसले त
लान्छ।
ए लान्छ
खुट्टै मन पराउँछ नि त,
दामी भइसक्यो।
खुट्टा फेभरेट हो उसको।
म त गोरी मन पर्छ।
अचार
छु।
होइन, उयो देऊ न,
म त
ए सिमी।
टमाटर हाल्छ।
को छ त मासु र उयसले मात्रै अगाउने चाहिँ आमामामा, भातभन्दा बेसी मासु हुन्छ।
म लान्छ चाहिँ।
यसले जुत्ताको मन पर्दैन अरे हो।
खुट्टाको अचार हो भने चाहिँ चियासँग पनि खान्छ यहाँ फेरि।
अँ, आदर्शले। अँ,
हो, जहिले पनि आउँछ अचार, खुट्टाको अचारै भन्छ।
खुट्टा त अन्त।
हुनुपर्ने है।
अहिले त सबैले सिकिसकेको छ खुट्टा बनाउनु अन्त।
हाम्रो
तर त अहिले फेमस भएको छ।
फेमस हो।
अस्ति नै के हो आपा अरे तिमीहरू आउँदा है।
अलिकति खान्छु भन्नेले ऊ।
ए खाएको
भयो।
खाऊ न खाऊ, किन लजाएको?
मासु काट्टा हिँडेको बे।
पानी।
म सुपै पुरा मन पऱ्यो।
हजुर।
सुप पुरा मन पऱ्यो।
सुप दामी भएको छ।
पेला दिउँ है, पेलामा खानु न सुप सुप।
उयो खानुपर्छ हौ, यो त सुप त
पेलामा।
पेलामा दिन्छु ल।
सुरुप सुरुप मजा आउँछ हौ सुप त।
सुप त यसरी मनपर्छ हौ।
पर्खिनुहोस् है, पेला दिन्छु।
डायरिया भएर धोका भएछ यहाँ।
दिनुहोस्। दबाई लेखेको छु, दबाई खानु।
छ नि त।
कडकनाथ आज फर्स्ट खाएको कडकनाथ।
दामी भएछ आज चाहिँ।
अब हेर्नु न, हेर्नु।
म त फर्स्ट टाइम खाने भयो।
के कडकनाथ दामी हुन्छ नि।
तिमी भात खान्छौ?
किन के? भात हालिदिन्छु जहीँ दिनुहोस् त।
भात हाल्नु।
बै कालो हुँदैछ।
के अरे भाइ? आज सब सबै
खाँदैन सुप।
सिलगढीको दामी रहेछ। तर ड्याममै भएर ट्राभल गर्दा चाहिँ टाउको दुख्दैन।
हजुर हो।
बढिया रहेछ। अस्ति त बेलुका भएर खानु नसकेको होला।
जुन दामी भएछ।
अनि यसरी
सिमी
सिमी।
दिउँसो त
केही नहाली बनाएको पानी
सादै मिठो हुन्छ है।
उयो मिसाले खान्छ त यस्तो छ।
खान्छ?
दामी हो नि सिमी त।
सिमीसँग अन्त यो सिमीसँग चाहिँ मोलेर खान्छ यिनीहरूले।
ए, म मनपर्छ सादै पकाएको।
हाल्ने मसलाहरू कि।
लसुनहरू पनि हाल्दैन यसमा चाहिँ।
केही हाल्दिनँ, प्याज खाउ न बहिनी।
ए डाइनिङ टेबल फुटाउला चाहिँ कत्रो।
ज्वाइँ खानु न प्याज।
त्यो छैन।
यसको चाहिँ त्यो खुट्टाभित्रको मासी फेभरेट हो यसले चाहिँ क्या, यस्तै मात्रै खोज्छ फेरि।
ठन्डाको ठन्डामा खानु।
आइज नानी, तिमीहरूलाई पनि दिन्छु, आइज।
अँ त्यो दुइटालाई पनि दिइहाल हौ।
आसिङको ढाइ डल्लै जान्छ होला आज।
आइज भाइ।
आसँग पनि खिच्नु छ लास्टको।
लास्ट अब।
अन्त माथि त सबै गुराँसको।
याबु याबु
फरेस्टले पक्रिरहेको
अब यो दुईजनाको डाइट हेर्नु न।
फरेस्टले पक्रिरहेको।
पक्रिरहेको है। आसेमा लग्यो अरे भनेको सुनिरहेको है त्यसले।
हेर हेर न।
पानी साबुन बिर्सेको।
अघि आउँदा त सबै थियो त फेरि हेर्नु अनुहार।
मासु किलर त यहाँ पनि छ नि एउटा ऊ।
आदत त सेकेन्डमा आउने रहेछ हौ।
अँ बे
यसले पहिल्यै पुग्नु है।
मैले त कम्ती गरेको त।
बिस्तारी।
होइन, म पुऱ्याइदिन्छु। होस् होस्, उठा बहिनी। ए
हुन्छ।
को
इकिरीको आमाले खाना मिठै बनाउँछ त।
किनेमा हिजो कस्तो मिठो बनाएको थिएँ।
दामी बनाउँछ नि।
होइन, अब त्यो उताको खाना बनाउने यताको त सिकेको नि।
किनेमा मिठो बनाएको थियो।
यस गरिदेऊ न, यस गरिदेऊ न।
यस।
अनि खुट्टा दामी हुन्छ नि त है। हाँ फुपूको बनाइ फेरि हो आमा खुट्टा त।
तातो हुन्छ होला नि। कहाँको स्ट्राइकिङ फेरि तिमीहरू?
अघि चाहिँ कहाँ गएको थियो र तिमी अन्त?
कहिले?
अघि बोलाउनु पठाएको थियो त अन्त।
नहुँदै थियो नि त।
नआउँदै थियो अरे हौ।
ए
मेरो त चलेन त।
चल्दै रहेछ त यसको त।
मेरो त चल्दैछ त अन्त।
ल अब हामी पनि खाएको ल।
सिबु दादा खाइसक्यो?
म चाहिँ खाइसक्यो।
ए
ज्वाइँहरूले खाइसक्यो हो, अब हामी खाने भयो कलेजो है।
सिबु दादाले खाइसक्यो। ए मामी, यो खा, कस्तो मिठो हुन्छ त।
कहाँ हेरेको अन्त?
खायो। खायौँ हामी पनि।
ए सिग्नल गयो नि त।
खुट्टाको अचार, सुप, खुट्टाको अचार।
नेटै छैन।
दामी।
नेटै छैन।
मिठो छ। दबाई खानुभयो ज्वाइँ?
खाएँ। चारवटा खाएँ।
बच्चाहरू।
दुनियाँ चल्दो रहेछ।
हजुर। इक्जाम आयो, के भएको?
जान सकेर पनि पाउँदैन त्यसले अब।
कस्तो हुन्छ अरे?
भाइ, तिमी कहाँको हो?
आसिङको पनि डाइट त डरलाग्दो छ नि ऊ, आम्मामामा, दाजुसँग खाएर भाउजूसँग उठ्ने,
अन्त चाका काट्नेले हात नतार्नु है,
दाजुसँग खाएर भाउजूसँग उठ्ने मान्छे यहाँ हेर्नु। अघि आदर्शलाई भन्दै थियो, अहिले त
कन्ट्रोलै भएन त।
यहाँ ज्वाइँ चाहिँ मस्त छ, हाम्रो ज्वाइँ चाहिँ गेम खेल्नु।
हेयर कट दामी छ नि है।
यता हेरिदेऊ त, ऊ यता हेरिदेऊ न।
यता हेर्दो अरे हौ यहाँ।
फेरि ऊ गरौँ न, फेरि यहाँ।
ल पानीले भिजेको चाहिँ केही जस्तो लागेन मलाई।
बिस्तारै हौ यहाँ के हो?
भन, यो लिनु, यस गरे खै, यस गर छिटो, प्लिज भन, दिनुहोस् भन। के भन्नुभयो अब?
के भन्नुभयो? बाई by भन।
Bye bye
खोइ फ्लाइङ किस गर।
bye bye. No यिनीहरू सिलगढी फर्की गरे हो, अब जाने।
अस्ति हजुर, पानी परेर।
फर्किहालेको।
हजुर, हुन्छ।
ए ल ल ल ल, जम्मै कस्तो भन्छ है।
हजुर।
के लिएर आउनुभयो?
मासु त हो।
बाई बाई याबु, बाई बाई।
आदर्शै भएछ है।
सेम आदर्शै छ नि।
के गरेको? आदर्श भएछ नि।
जाने कहाँ जाने?
ए हुन्छ।
ल ल ल,
तल मिलाउनु पर्छ,
डल्ले भाँडा जस्तो बनाइदिन्छ।
तल मिलाउनु पर्छ घोडा। पुरा यो आदर्शले हो, हल्लिन्छ नि त पुरा, मजाले घुम्दो रहेछ टाउको कि भयो त अब। के चाहिँ गरेको, के गरेको है? तान्नु तान्नु
बाई बाई।
गरेँ।
ल ल बाई।
हुन्छ।
ल ल।